नायक पल शाहको सपना पूरा हुँदै सङ्घर्षका बेला घरबाट निकाल्ने घरबेटीलाई आफ्नै सपनाको घरमा एक छाक खाइदिनको लागि निम्तो दिने, यसरी बन्दैछ उनको सपनाको घर। दर्शकबिन, यो भिडियो पुरा हेर्नुहोला। हेरिसकेपछि आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला र यो भिडियोलाई एक लाइक गरी सक्दो सेयर समेत गर्नुहोला। दर्शकबिन, नायक पल शाहले घर किन्न तयारीमा लागेको बताएका थिए। उनले यसैका लागि बयाना समेत गरिसकेको र घर किन्ने पक्का समेत भइसकेको एक अन्तर्वार्तामा बताएका थिए। उनले घरको लागि बयाना समेत दिइसकेको खुलाएका थिए। उनले सपनाको घर किन्न लागेको भन्दै खुसी समेत व्यक्त गरेका थिए। यद्यपि उनले घरको मूल्य भने खुलाएका थिएनन्। उनले घर किन्ने भएपछि नायिका पूजा शर्माले बधाई दिएकी थिइन्। तर पल शाहले आफ्नो सपनासँग मेल नखाएपछि उक्त घर नकिन्ने भएका छन्। आखिर कसरी बन्दैछ त उनको सपनाको घर? यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पल शाह पछिल्लो समय म्युजिक भिडियोमा अत्यन्तै व्यस्त रहेका छन्। कोरोना सुरु भएपछि लकडाउनमा मात्रै उनले म्युजिक भिडियो खेलेरै 3 करोड कमाएको समाचार बाहिर आएको थियो। उनी दैनिक जसो नयाँ नयाँ भिडियोमा देखिन्छन्। उनी प्रति भिडियो 1.5 लाख लिने गरेको बताएका छन्। 1.5 लाखदेखि 2 लाखसम्म उनको एक भिडियोको मूल्य रहेको छ। साथै उनी अभिनीत पछिल्लो फिल्ममा यस्तो गीत गाउँछु भनी रिलिजको प्रतीक्षामा रहेको छ। दर्शकबिन, पछिल्लो समय सर्वाधिक चर्चामा रहेको फुलबुट्टे सारी बोलको गीत निकै चर्चा पाएको थियो। उक्त गीतमा उनीसँगै अभिनय गरेकी मोडल मलिका महत पनि पल शाहको जोडीमा निकै रुचाइएकी पात्र हुन्। पल र मलिकाको जोडीलाई लिएर पछिल्लो समय निकै चर्चा हुने गरेको पाइन्छ। दर्शकहरूले उनीहरूको रिलको जोडीलाई लिएर रेलमा पनि जोडीमा परिवर्तन होस् भन्ने अपेक्षा समेत गरिरहेका छन्। तर यो सम्भव हुन्छ भन्ने भने छैन, किनकि पहिले पनि पल र आँचलको जोडीलाई पनि दर्शकले यत्तिकै रुचाएका थिए। पल र आँचलको रिलको जोडीलाई पनि दर्शकहरूले रेलमा पनि जोडी भएको हेर्न चाहन्थे। तर आँचलले बिहे गरिसकेपछि अहिले पल र मालिकालाई भने निकै रुचाइएको छ। पहिले आँचलसँगको आप जोडीको संज्ञा पाएका पलले भने यति बेला मलिकासँग पीएम जोडीको संज्ञा पाएका छन्। यसरी उनीहरूलाई सबैतिरबाट रुचाइरहँदा उनको व्यक्तिगत जीवनमा पनि निकै उपलब्धि हासिल भएको छ। उनको सपना पुरा गर्ने बाटो भने खुलिरहेको छ। उनले पहिले बयान गरेको घर भने पछिल्लो समय नकिन्ने भएका छन्, किनकि उनले आफ्नो सपनासँग उक्त घरले मेल नखाएपछि उनले घडेरी किनेर सपनाको घर आफै निर्माण गर्न लागेको समेत खुलाएका छन्। हामी अपेक्षा गरौँ उनको सपनाको घर चाँडै निर्माण होस् र उनलाई घरबाट निकाल्ने घरबेटीलाई पनि उनले आफ्नो घरमा खानको निम्ति निम्तो दिउन् भन्दै उनको सपनाको घर चाँडै निर्माण होस् भन्ने शुभकामनासहित आजको यस विषयवस्तुबाट हामी बिदा लिन्छौँ। हस्त नमस्कार।